अंग्रेजी बोल्न अति नै आवश्यक पर्ने प्रश्न उत्तरहरूको पनि आज हामी प्र्याक्टिस गर्दैछौँ। म भित्र आउन सक्छु भनेर सोध्न May I come in? May I come in? म यहाँ बस्न सक्छु? May I sit here? Sit को अर्थ हो बस्नु। May I sit here?
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के तपाई मलाई मद्दत गर्नुहुन्छ भनेर सोध्न चाहिँ Could you help me? Could you help me? के तपाई मलाई मार्गदर्शन गर्नुहुन्छ? कतै जाँदै हुनुहुन्छ, बाटोहरू थाहा छैन, यसरी सोध्नको लागि Can you guide me? Guide गर्नु भनेको मार्गदर्शन गर्नु हो। Can you guide me? के तपाई दोहोर्याउनुहुन्छ? केही कुरा बुझिएन अनि यसरी भनिन्छ नि, Could you repeat that? Could you repeat that? कृपया अलि बिस्तारै बोल्नुहुन्छ भनेर भन्नलाई चाहिँ Please speak a little slowly. Slowly भनेको बिस्तारै। Please speak a little slowly. पर्खिन आपत्ति त छैन भनेर सोध्न Would you mind waiting? Would you mind waiting? म केही सोध्न सक्छु? May I ask something? May I ask something?
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
फेरि बुझाइदिनुहुन्छ? Could you explain again? Explain गर्नु भनेको बुझाउनु र फेरि भन्नलाई again. Could you explain again? कृपया बाटो देखाउनुस् भन्नलाई Please show me the way. Please show me the way. कृपया बस्नुस् भन्न Please have a seat. यसरी कसैलाई कृपया बस्नुस् भनेर अनुरोध गर्नुपर्दा Please have a seat. कृपया बिस्तारै गर्नुहोस्। Please take your time. Please take your time. कृपया सावधान हुनुहोस् भन्न चाहिँ Please be careful. आज हामी विनम्र भएर अंग्रेजीमा कसरी बोल्ने यी वाक्यहरू सिक्दैछौँ। Please be careful. कृपया धैर्य राख्नुहोस्। Please be patient. Patient को अर्थ हो धैर्य। Please be patient.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
कृपया एकछिन पर्खनुहोस्। Kindly wait for a moment. Kindly wait for a moment. कृपया एकपटक जाँच गर्नुहोस् भन्नलाई Kindly check this once. Check को अर्थ हो जाँच गर्नु। Kindly check this once. कृपया मलाई जानकारी दिनुहोस्। Kindly let me know. Kindly let me know. कृपया पछि फोन गर्नुहोस् अथवा पछि बोलाउनुहोस्। Please call me later. Please call me later. कृपया सकेसम्म चाँडो जवाफ दिनुहोस्। Please reply as soon as possible. सकेसम्म चाँडो भन्न as soon as possible. Please reply as soon as possible. कृपया मेरो अनुरोध विचार गर्नुहोस्। Please consider my request. Consider भनेको विचार गर्नु र रिक्वेस्ट भनेको अनुरोध। Please consider my request.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
म तपाईलाई मद्दत गरौँ भनेर सोध्नलाई May I help you? May I help you? मलाई मद्दत गर्न दिनुहोस्। Let me help you. Let me help you. म मद्दत गर्न खुसी हुनेछु। I am happy to help. कसैलाई मद्दत गर्दा खुसी लाग्छ नि? I am happy to help. म मद्दत गर्न चाहन्छु। I would love to help. I would love to help. निसंकोच सोध्नुहोस् भन्नको लागि Please feel free to ask. कसैलाई केही कुरा सोध्न अप्ठ्यारो लाग्छ नि, हो त्यस बेलामा निसंकोच सोध्नुहोस् भन्न Please feel free to ask. यदि मद्दत चाहियो भने भन्नु पर्यो भने If you need help. If you need help.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
म तपाईको लागि यहाँ छु। I am here for you. I am here for you. यो मेरो लागि खुसी हो। It is my pleasure. यो मेरो लागि खुसीको कुरा हो भन्न It is my pleasure. त्यसको चिन्ता नगर्नुस् भन्नुपर्दा चाहिँ Don't worry about it. Don't worry about it. कुनै समस्या छैन भन्न चाहिँ No problem at all. No problem at all. त्यो धेरै राम्रो सुनिन्छ भन्नलाई That sounds very good. केही कुरा राम्रो सुनिन्छ, राम्रो लाग्छ भन्नुपर्दा That sounds very good. त्यो राम्रो विचार हो। That is a good idea. That is a good idea.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
म तपाईको सहमत छु। म तपाईसँग सहमत छु। I agree with you. I agree with you. तपाई बिल्कुल सही हुनुहुन्छ भन्नलाई You are absolutely right. बिल्कुल सही भन्न absolutely right. You are absolutely right. म तपाईको विचारको सम्मान गर्छु। I respect your opinion. विचारलाई इंग्लिशमा ओपिनियन भन्ने। I respect your opinion. म तपाईको कुरा बुझ्छु। I understand your point. I understand your point. म तपाईलाई पूर्ण रूपमा बुझ्छु भन्न I completely understand you. Completely understand भनेको पूर्ण रूपमा बुझ्नु। I completely understand you. त्यो उपयोगी हुनेछ। That would be helpful. That would be helpful.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ, त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
सुनेर खुसी लाग्यो भन्नलाई जस्तै केही कुरा सुनिन्छ अनि यसो भनिन्छ नि, I am glad to hear. Hear को अर्थ हो सुन्नु अनि ग्ल्याड भनेको खुसी। I am glad to hear.
तपाईलाई भेटेर खुसी लाग्यो। Nice to meet you. Nice to meet you. भेटेर राम्रो लाग्यो। It is nice meeting. It is nice meeting अथवा it is nice meeting you. हाम्रो घरमा स्वागत छ भन्न, जस्तै कोही पाहुना आएको बेलामा यसरी भन्नुहुन्छ नि, Welcome to our home. Welcome to our home. तपाईको दिन शुभ रहोस् भन्नलाई चाहिँ Have a nice day. Have a nice day. सुरक्षित यात्रा होस् भनेर भन्छौँ नि हामी कोही बाहिर जान लागेको बेलामा। Have a safe journey. Safe भनेको सुरक्षित र जर्नी भनेको यात्रा। Have a safe journey.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
राम्रो समय बिताउनुस् भन्न Have a great time. Have a great time. अंग्रेजी बोल्न अति नै आवश्यक पर्ने प्रश्न उत्तरहरूको पनि आज हामी प्र्याक्टिस गर्दैछौँ। म भित्र आउन सक्छु भनेर सोध्न May I come in? May I come in? म यहाँ बस्न सक्छु? May I sit here? Sit को अर्थ हो बस्नु। May I sit here?
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के तपाई मलाई मद्दत गर्नुहुन्छ भनेर सोध्न चाहिँ Could you help me? Could you help me? के तपाई मलाई मार्गदर्शन गर्नुहुन्छ? कतै जाँदै हुनुहुन्छ, बाटोहरू थाहा छैन, यसरी सोध्नको लागि Can you guide me? Guide गर्नु भनेको मार्गदर्शन गर्नु हो। Can you guide me? के तपाई दोहोर्याउनुहुन्छ? केही कुरा बुझिएन अनि यसरी भनिन्छ नि, Could you repeat that? Could you repeat that? कृपया अलि बिस्तारै बोल्नुहुन्छ भनेर भन्नलाई चाहिँ Please speak a little slowly. Slowly भनेको बिस्तारै। Please speak a little slowly. पर्खिन आपत्ति त छैन भनेर सोध्न Would you mind waiting? Would you mind waiting? म केही सोध्न सक्छु? May I ask something? May I ask something?
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
फेरि बुझाइदिनुहुन्छ? Could you explain again? Explain गर्नु भनेको बुझाउनु र फेरि भन्नलाई again. Could you explain again? कृपया बाटो देखाउनुस् भन्नलाई Please show me the way. Please show me the way. कृपया बस्नुस् भन्न Please have a seat. यसरी कसैलाई कृपया बस्नुस् भनेर अनुरोध गर्नुपर्दा Please have a seat. कृपया बिस्तारै गर्नुहोस्। Please take your time. Please take your time. कृपया सावधान हुनुहोस् भन्न चाहिँ Please be careful. आज हामी विनम्र भएर अंग्रेजीमा कसरी बोल्ने यी वाक्यहरू सिक्दैछौँ। Please be careful. कृपया धैर्य राख्नुहोस्। Please be patient. Patient को अर्थ हो धैर्य। Please be patient.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
कृपया एकछिन पर्खनुहोस्। Kindly wait for a moment. Kindly wait for a moment. कृपया एक पटक जाँच गर्नुहोस् भन्नलाई Kindly check this once. Check को अर्थ हो जाँच गर्नु। Kindly check this once. कृपया मलाई जानकारी दिनुस्। Kindly let me know. Kindly let me know. कृपया पछि फोन गर्नुस् अथवा पछि बोलाउनुस्। Please call me later. Please call me later. कृपया सकेसम्म चाँडो जवाफ दिनुहोस्। Please reply as soon as possible. सकेसम्म चाँडो भन्न as soon as possible. Please reply as soon as possible. कृपया मेरो अनुरोध विचार गर्नुहोस्। Please consider my request. Consider भनेको विचार गर्नु र रिक्वेस्ट भनेको अनुरोध। Please consider my request.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
म तपाईलाई मद्दत गरौँ भनेर सोध्नलाई May I help you? May I help you? मलाई मद्दत गर्न दिनुहोस्। Let me help you. Let me help you. म मद्दत गर्न खुसी हुनेछु। I am happy to help. कसैलाई मद्दत गर्दा खुसी लाग्छ नि? I am happy to help. म मद्दत गर्न चाहन्छु। I would love to help. I would love to help. निसंकोच सोध्नुहोस् भन्नको लागि Please feel free to ask. कसैलाई केही कुरा सोध्न अप्ठ्यारो लाग्छ नि, हो त्यस बेलामा निसंकोच सोध्नुहोस् भन्न Please feel free to ask. यदि मद्दत चाहियो भने भन्नु पर्यो भने If you need help. If you need help.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
म तपाईको लागि यहाँ छु। I am here for you. I am here for you. यो मेरो लागि खुसी हो। It is my pleasure. यो मेरो लागि खुसीको कुरा हो भन्न It is my pleasure. त्यसको चिन्ता नगर्नुस् भन्नुपर्दा चाहिँ Don't worry about it. Don't worry about it. कुनै समस्या छैन भन्न चाहिँ No problem at all. No problem at all. त्यो धेरै राम्रो सुनिन्छ भन्नलाई That sounds very good. केही कुरा राम्रो सुनिन्छ, राम्रो लाग्छ भन्नुपर्दा That sounds very good. त्यो राम्रो विचार हो। That is a good idea. That is a good idea.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
म तपाईको सहमत छु। म तपाईसँग सहमत छु। I agree with you. I agree with you. तपाई बिल्कुल सही हुनुहुन्छ भन्नलाई You are absolutely right. बिल्कुल सही भन्न absolutely right. You are absolutely right.
म तपाईको विचारको सम्मान गर्छु। I respect your opinion. विचारलाई इंग्लिशमा ओपिनियन भन्ने। I respect your opinion. म तपाईको कुरा बुझ्छु। I understand your point. I understand your point. म तपाईलाई पूर्ण रूपमा बुझ्छु भन्न I completely understand you. Completely understand भनेको पूर्ण रूपमा बुझ्नु। I completely understand you. त्यो उपयोगी हुनेछ। That would be helpful. That would be helpful.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ, त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
सुनेर खुसी लाग्यो भन्नलाई जस्तै केही कुरा सुनिन्छ अनि यसो भनिन्छ नि, I am glad to hear. Hear को अर्थ हो सुन्नु अनि ग्ल्याड भनेको खुसी। I am glad to hear. तपाईलाई भेटेर खुसी लाग्यो। Nice to meet you. Nice to meet you. भेटेर राम्रो लाग्यो। It is nice meeting. It is nice meeting अथवा it is nice meeting you. हाम्रो घरमा स्वागत छ भन्न जस्तै कोही पाहुना आएको बेलामा यसरी भन्नुहुन्छ नि, Welcome to our home. Welcome to our home. तपाईको दिन शुभ रहोस् भन्नलाई चाहिँ Have a nice day. Have a nice day. सुरक्षित यात्रा होस् भनेर भन्छौँ नि हामी कोही बाहिर जान लागेको बेलामा। Have a safe journey. Safe भनेको सुरक्षित र जर्नी भनेको यात्रा। Have a safe journey.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
राम्रो समय बिताउनुस् भन्न Have a great time. Have a great time. अंग्रेजी बोल्न अति नै आवश्यक पर्ने प्रश्न उत्तरहरूको पनि आज हामी प्र्याक्टिस गर्दैछौँ। म भित्र आउन सक्छु भनेर सोध्न May I come in? May I come in? म यहाँ बस्न सक्छु? May I sit here? Sit को अर्थ हो बस्नु। May I sit here?
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के तपाई मलाई मद्दत गर्नुहुन्छ भनेर सोध्न चाहिँ Could you help me? Could you help me? के तपाई मलाई मार्गदर्शन गर्नुहुन्छ? कतै जाँदै हुनुहुन्छ, बाटोहरू थाहा छैन, यसरी सोध्नको लागि Can you guide me? Guide गर्नु भनेको मार्गदर्शन गर्नु हो। Can you guide me? के तपाई दोहोर्याउनुहुन्छ? केही कुरा बुझिएन अनि यसरी भनिन्छ नि, Could you repeat that? Could you repeat that? कृपया अलि बिस्तारै बोल्नुहुन्छ भनेर भन्नलाई चाहिँ Please speak a little slowly. Slowly भनेको बिस्तारै। Please speak a little slowly. पर्खिन आपत्ति त छैन भनेर सोध्न Would you mind waiting? Would you mind waiting? म केही सोध्न सक्छु? May I ask something? May I ask something?
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस् यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
फेरि बुझाइदिनुहुन्छ? Could you explain again? Explain गर्नु भनेको बुझाउनु र फेरि भन्नलाई again. Could you explain again? कृपया बाटो देखाउनुस् भन्नलाई Please show me the way. Please show me the way. कृपया बस्नुस् भन्न Please have a seat. यसरी कसैलाई कृपया बस्नुस् भनेर अनुरोध गर्नुपर्दा Please have a seat. कृपया बिस्तारै गर्नुहोस्। Please take your time. Please take your time. कृपया सावधान हुनुहोस् भन्न चाहिँ Please be careful. आज हामी विनम्र भएर अंग्रेजीमा कसरी बोल्ने यी वाक्यहरू सिक्दैछौँ। Please be careful. कृपया धैर्य राख्नुहोस्। Please be patient. Patient को अर्थ हो धैर्य। Please be patient.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
कृपया एकछिन पर्खनुहोस्। Kindly wait for a moment. Kindly wait for a moment. कृपया एकपटक जाँच गर्नुहोस् भन्नलाई Kindly check this once. Check को अर्थ हो जाँच गर्नु। Kindly check this once. कृपया मलाई जानकारी दिनुहोस्। Kindly let me know. Kindly let me know. कृपया पछि फोन गर्नुहोस् अथवा पछि बोलाउनुहोस्। Please call me later. Please call me later. कृपया सकेसम्म चाँडो जवाफ दिनुहोस्। Please reply as soon as possible. सकेसम्म चाँडो भन्न as soon as possible. Please reply as soon as possible. कृपया मेरो अनुरोध विचार गर्नुहोस्। Please consider my request. Consider भनेको विचार गर्नु र रिक्वेस्ट भनेको अनुरोध। Please consider my request.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
म तपाईलाई मद्दत गरौँ भनेर सोध्नलाई May I help you? May I help you? मलाई मद्दत गर्न दिनुहोस्। Let me help you. Let me help you. म मद्दत गर्न खुसी हुनेछु। I am happy to help. कसैलाई मद्दत गर्दा खुसी लाग्छ नि? I am happy to help. म मद्दत गर्न चाहन्छु। I would love to help. I would love to help. निसंकोच सोध्नुहोस् भन्नको लागि Please feel free to ask. कसैलाई केही कुरा सोध्न अप्ठ्यारो लाग्छ नि, हो त्यस बेलामा निसंकोच सोध्नुहोस् भन्न Please feel free to ask. यदि मद्दत चाहियो भने भन्नु पर्यो भने If you need help. If you need help.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
म तपाईको लागि यहाँ छु। I am here for you. I am here for you. यो मेरो लागि खुसी हो। It is my pleasure. यो मेरो लागि खुसीको कुरा हो भन्न It is my pleasure.
त्यसको चिन्ता नगर्नुस् भन्नुपर्दा चाहिँ Don't worry about it. Don't worry about it. कुनै समस्या छैन भन्न चाहिँ No problem at all. No problem at all. त्यो धेरै राम्रो सुनिन्छ भन्नलाई That sounds very good. केही कुरा राम्रो सुनिन्छ, राम्रो लाग्छ भन्नुपर्दा That sounds very good. त्यो राम्रो विचार हो। That is a good idea. That is a good idea.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
म तपाईको सहमत छु। म तपाईसँग सहमत छु। I agree with you. I agree with you. तपाई बिल्कुल सही हुनुहुन्छ भन्नलाई You are absolutely right. बिल्कुल सही भन्न absolutely right. You are absolutely right. म तपाईको विचारको सम्मान गर्छु। I respect your opinion. विचारलाई इंग्लिशमा ओपिनियन भन्ने। I respect your opinion. म तपाईको कुरा बुझ्छु। I understand your point. I understand your point. म तपाईलाई पूर्ण रूपमा बुझ्छु भन्न I completely understand you. Completely understand भनेको पूर्ण रूपमा बुझ्नु। I completely understand you. त्यो उपयोगी हुनेछ। That would be helpful. That would be helpful.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ, त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
सुनेर खुसी लाग्यो भन्नलाई जस्तै केही कुरा सुनिन्छ अनि यसो भनिन्छ नि, I am glad to hear. Hear को अर्थ हो सुन्नु अनि ग्ल्याड भनेको खुसी। I am glad to hear. तपाईलाई भेटेर खुसी लाग्यो। Nice to meet you. Nice to meet you. भेटेर राम्रो लाग्यो। It is nice meeting. It is nice meeting अथवा it is nice meeting you. हाम्रो घरमा स्वागत छ भन्न जस्तै कोही पाहुना आएको बेलामा यसरी भन्नुहुन्छ नि, Welcome to our home. Welcome to our home. तपाईको दिन शुभ रहोस् भन्नलाई चाहिँ Have a nice day. Have a nice day. सुरक्षित यात्रा होस् भनेर भन्छौँ नि हामी कोही बाहिर जान लागेको बेलामा। Have a safe journey. Safe भनेको सुरक्षित र जर्नी भनेको यात्रा। Have a safe journey.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
राम्रो समय बिताउनुस् भन्न Have a great time. Have a great time. अंग्रेजी बोल्न अति नै आवश्यक पर्ने प्रश्न उत्तरहरूको पनि आज हामी प्र्याक्टिस गर्दैछौँ। म भित्र आउन सक्छु भनेर सोध्न May I come in? May I come in? म यहाँ बस्न सक्छु? May I sit here? Sit को अर्थ हो बस्नु। May I sit here?
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के तपाई मलाई मद्दत गर्नुहुन्छ भनेर सोध्न चाहिँ Could you help me? Could you help me? के तपाई मलाई मार्गदर्शन गर्नुहुन्छ? कतै जाँदै हुनुहुन्छ, बाटोहरू थाहा छैन, यसरी सोध्नको लागि Can you guide me? Guide गर्नु भनेको मार्गदर्शन गर्नु हो। Can you guide me? के तपाई दोहोर्याउनुहुन्छ? केही कुरा बुझिएन अनि यसरी भनिन्छ नि, Could you repeat that? Could you repeat that? कृपया अलि बिस्तारै बोल्नुहुन्छ भनेर भन्नलाई चाहिँ Please speak a little slowly. Slowly भनेको बिस्तारै। Please speak a little slowly. पर्खिन आपत्ति त छैन भनेर सोध्न Would you mind waiting? Would you mind waiting? म केही सोध्न सक्छु? May I ask something? May I ask something?
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कमसेकम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
फेरि बुझाइदिनुहुन्छ? Could you explain again? Explain गर्नु भनेको बुझाउनु र फेरि भन्नलाई again. Could you explain again? कृपया बाटो देखाउनुस् भन्नलाई Please show me the way. Please show me the way. कृपया बस्नुस् भन्न Please have a seat. यसरी कसैलाई कृपया बस्नुस् भनेर अनुरोध गर्नुपर्दा Please have a seat. कृपया बिस्तारै गर्नुहोस्। Please take your time. Please take your time. कृपया सावधान हुनुहोस् भन्न चाहिँ Please be careful. आज हामी विनम्र भएर अंग्रेजीमा कसरी बोल्ने यी वाक्यहरू सिक्दैछौँ। Please be careful. कृपया धैर्य राख्नुहोस्। Please be patient. Patient को अर्थ हो धैर्य। Please be patient.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
कृपया एकछिन पर्खनुहोस्। Kindly wait for a moment. Kindly wait for a moment. कृपया एक पटक जाँच गर्नुहोस् भन्नलाई Kindly check this once. Check को अर्थ हो जाँच गर्नु। Kindly check this once. कृपया मलाई जानकारी दिनुहोस्। Kindly let me know. Kindly let me know. कृपया पछि फोन गर्नुहोस् अथवा पछि बोलाउनुहोस्। Please call me later. Please call me later. कृपया सकेसम्म चाँडो जवाफ दिनुहोस्। Please reply as soon as possible. सकेसम्म चाँडो भन्न as soon as possible. Please reply as soon as possible. कृपया मेरो अनुरोध विचार गर्नुहोस्। Please consider my request. Consider भनेको विचार गर्नु र रिक्वेस्ट भनेको अनुरोध। Please consider my request.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
म तपाईलाई मद्दत गरौँ भनेर सोध्नलाई May I help you? May I help you? मलाई मद्दत गर्न दिनुहोस्। Let me help you. Let me help you.
म मद्दत गर्न खुसी हुनेछु। I am happy to help. कसैलाई मद्दत गर्दा खुसी लाग्छ नि? I am happy to help. म मद्दत गर्न चाहन्छु। I would love to help. I would love to help. निसंकोच सोध्नुहोस् भन्नको लागि Please feel free to ask. कसैलाई केही कुरा सोध्न अप्ठ्यारो लाग्छ नि, हो त्यस बेलामा निसंकोच सोध्नुहोस् भन्न Please feel free to ask. यदि मद्दत चाहियो भने भन्नु पर्यो भने If you need help. If you need help.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
म तपाईको लागि यहाँ छु। I am here for you. I am here for you. यो मेरो लागि खुसी हो। It is my pleasure. यो मेरो लागि खुसीको कुरा हो भन्न It is my pleasure. त्यसको चिन्ता नगर्नुस् भन्नुपर्दा चाहिँ Don't worry about it. Don't worry about it. कुनै समस्या छैन भन्न चाहिँ No problem at all. No problem at all. त्यो धेरै राम्रो सुनिन्छ भन्नलाई That sounds very good. केही कुरा राम्रो सुनिन्छ, राम्रो लाग्छ भन्नुपर्दा That sounds very good. त्यो राम्रो विचार हो। That is a good idea. That is a good idea.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
म तपाईको सहमत छु। म तपाईसँग सहमत छु। I agree with you. I agree with you. तपाई बिल्कुल सही हुनुहुन्छ भन्नलाई You are absolutely right. बिल्कुल सही भन्न absolutely right. You are absolutely right. म तपाईको विचारको सम्मान गर्छु। I respect your opinion. विचारलाई इंग्लिशमा ओपिनियन भन्ने। I respect your opinion. म तपाईको कुरा बुझ्छु। I understand your point. I understand your point. म तपाईलाई पूर्ण रूपमा बुझ्छु भन्न I completely understand you. Completely understand भनेको पूर्ण रूपमा बुझ्नु। I completely understand you. त्यो उपयोगी हुनेछ। That would be helpful. That would be helpful.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ, त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
सुनेर खुसी लाग्यो भन्नलाई जस्तै केही कुरा सुनिन्छ अनि यसो भनिन्छ नि, I am glad to hear. Hear को अर्थ हो सुन्नु अनि ग्ल्याड भनेको खुसी। I am glad to hear. तपाईलाई भेटेर खुसी लाग्यो। Nice to meet you. Nice to meet you. भेटेर राम्रो लाग्यो। It is nice meeting. It is nice meeting अथवा It is nice meeting you. हाम्रो घरमा स्वागत छ भन्न जस्तै कोही पाहुना आएको बेलामा यसरी भन्नुहुन्छ नि, Welcome to our home. Welcome to our home. तपाईको दिन शुभ रहोस् भन्नलाई चाहिँ Have a nice day. Have a nice day. सुरक्षित यात्रा होस् भनेर भन्छौँ नि हामी कोही बाहिर जान लागेको बेलामा। Have a safe journey. Safe भनेको सुरक्षित र जर्नी भनेको यात्रा। Have a safe journey.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
राम्रो समय बिताउनुस् भन्न Have a great time. Have a great time. अंग्रेजी बोल्न अति नै आवश्यक पर्ने प्रश्न उत्तरहरूको पनि आज हामी प्र्याक्टिस गर्दैछौँ। म भित्र आउन सक्छु भनेर सोध्न May I come in? May I come in? म यहाँ बस्न सक्छु? May I sit here? Sit को अर्थ हो बस्नु। May I sit here?
आज सिकेको सानो कुरा भोलि कसैलाई सुनाउनुस्। ज्ञान अझ बलियो हुन्छ। जति बोल्ने अभ्यास गर्यो त्यति नै बोल्न जानिन्छ र बोल्ने आत्मविश्वास बढ्छ।
के तपाई मलाई मद्दत गर्नुहुन्छ भनेर सोध्न चाहिँ Could you help me? Could you help me? के तपाई मलाई मार्गदर्शन गर्नुहुन्छ? कतै जाँदै हुनुहुन्छ, बाटोहरू थाहा छैन, यसरी सोध्नको लागि Can you guide me? Guide गर्नु भनेको मार्गदर्शन गर्नु हो। Can you guide me? के तपाई दोहोर्याउनुहुन्छ? केही कुरा बुझिएन अनि यसरी भनिन्छ नि, Could you repeat that? Could you repeat that? कृपया अलि बिस्तारै बोल्नुहुन्छ भनेर भन्नलाई चाहिँ Please speak a little slowly. Slowly भनेको बिस्तारै। Please speak a little slowly. पर्खिन आपत्ति त छैन भनेर सोध्न Would you mind waiting? Would you mind waiting? म केही सोध्न सक्छु? May I ask something? May I ask something?
सुनेको वा पढेको शब्द बिर्सनु स्वाभाविक हो, त्यसैले बारम्बार सुन्नुस् र पढ्नुस्। कम से कम 3 पटक दोहोर्याउनुस्। यसो गर्दा चाहिँ दिमागमा बस्नेछ।
फेरि बुझाइदिनुहुन्छ? Could you explain again? Explain गर्नु भनेको बुझाउनु र फेरि भन्नलाई again. Could you explain again? कृपया बाटो देखाउनुस् भन्नलाई Please show me the way. Please show me the way. कृपया बस्नुस् भन्न Please have a seat. यसरी कसैलाई कृपया बस्नुस् भनेर अनुरोध गर्नुपर्दा Please have a seat. कृपया बिस्तारै गर्नुहोस्। Please take your time. Please take your time. कृपया सावधान हुनुहोस् भन्न चाहिँ Please be careful. आज हामी विनम्र भएर अंग्रेजीमा कसरी बोल्ने यी वाक्यहरू सिक्दैछौँ। Please be careful. कृपया धैर्य राख्नुहोस्। Please be patient. Patient को अर्थ हो धैर्य। Please be patient.
बुझ्नु भएन भने फेरि सोध्नुस्, सिक्नै छाड्न चाहिँ हुँदैन है।
कृपया एकछिन पर्खनुहोस्। Kindly wait for a moment. Kindly wait for a moment. कृपया एकपटक जाँच गर्नुहोस् भन्नलाई Kindly check this once. Check को अर्थ हो जाँच गर्नु। Kindly check this once. कृपया मलाई जानकारी दिनुहोस्। Kindly let me know.
Kindly let me know. कृपया पछि फोन गर्नुस् अथवा पछि बोलाउनुस्। Please call me later. Please call me later. कृपया सकेसम्म चाँडो जवाफ दिनुहोस्। Please reply as soon as possible. सकेसम्म चाँडो भन्न as soon as possible. Please reply as soon as possible. कृपया मेरो अनुरोध विचार गर्नुहोस्। Please consider my request. Consider भनेको विचार गर्नु र रिक्वेस्ट भनेको अनुरोध। Please consider my request.
अरूले के भन्लान् भनेर नडराउनुस्। तपाईको उद्देश्य इंग्लिशमा आफ्नो कुरा राख्न सक्नु हो, कसैलाई प्रभाव पार्नु मात्र होइन नि।
म तपाईलाई मद्दत गरौँ भनेर सोध्नलाई May I help you? May I help you? मलाई मद्दत गर्न दिनुहोस्। Let me help you. Let me help you. म मद्दत गर्न खुसी हुनेछु। I am happy to help. कसैलाई मद्दत गर्दा खुसी लाग्छ नि? I am happy to help. म मद्दत गर्न चाहन्छु। I would love to help. I would love to help. निसंकोच सोध्नुहोस् भन्नको लागि Please feel free to ask. कसैलाई केही कुरा सोध्न अप्ठ्यारो लाग्छ नि, हो त्यस बेलामा निसंकोच सोध्नुहोस् भन्न Please feel free to ask. यदि मद्दत चाहियो भने भन्नु पर्यो भने If you need help. If you need help.
आफूलाई मन पर्ने इंग्लिश गीत वा भिडियो बारम्बार हेर्नुस् र त्यसका शब्दहरू लेख्नुस्। यसो गर्नाले रमाइलोसँग सिकिन्छ।
म तपाईको लागि यहाँ छु। I am here for you. I am here for you. यो मेरो लागि खुसी हो। It is my pleasure. यो मेरो लागि खुसीको कुरा हो भन्न It is my pleasure. त्यसको चिन्ता नगर्नुस् भन्नुपर्दा चाहिँ Don't worry about it. Don't worry about it. कुनै समस्या छैन भन्न चाहिँ No problem at all. No problem at all. त्यो धेरै राम्रो सुनिन्छ भन्नलाई That sounds very good. केही कुरा राम्रो सुनिन्छ, राम्रो लाग्छ भन्नुपर्दा That sounds very good. त्यो राम्रो विचार हो। That is a good idea. That is a good idea.
English सिक्दा गल्ती गर्नु स्वाभाविक हो भन्ने कुरालाई मनैबाट स्वीकार्नुस्। हरेक गल्तीले सिकाउँछ, सिक्दै जानुस् तपाई पनि।
म तपाईको सहमत छु। म तपाईसँग सहमत छु। I agree with you. I agree with you. तपाई बिल्कुल सही हुनुहुन्छ भन्नलाई You are absolutely right. बिल्कुल सही भन्न absolutely right. You are absolutely right. म तपाईको विचारको सम्मान गर्छु। I respect your opinion. विचारलाई इंग्लिशमा ओपिनियन भन्ने। I respect your opinion. म तपाईको कुरा बुझ्छु। I understand your point. I understand your point. म तपाईलाई पूर्ण रूपमा बुझ्छु भन्न I completely understand you. Completely understand भनेको पूर्ण रूपमा बुझ्नु।
I completely understand you. त्यो उपयोगी हुनेछ। That would be helpful. That would be helpful.
हरेक गल्तीले तपाईलाई एउटा नयाँ कुरा सिकाउँछ, त्यसैले गल्तीसँग नडराउनुस्। गल्ती गर्दै, सुधार्दै, सिक्दै अघि बढ्नुस्।
सुनेर खुसी लाग्यो भन्नलाई जस्तै केही कुरा सुनिन्छ अनि यसो भनिन्छ नि, I am glad to hear. Hear को अर्थ हो सुन्नु अनि ग्ल्याड भनेको खुसी। I am glad to hear. तपाईलाई भेटेर खुसी लाग्यो। Nice to meet you. Nice to meet you. भेटेर राम्रो लाग्यो। It is nice meeting. It is nice meeting अथवा it is nice meeting you. हाम्रो घरमा स्वागत छ भन्न जस्तै कोही पाहुना आएको बेलामा यसरी भन्नुहुन्छ नि, Welcome to our home. Welcome to our home. तपाईको दिन शुभ रहोस् भन्नलाई चाहिँ Have a nice day. Have a nice day. सुरक्षित यात्रा होस् भनेर भन्छौँ नि हामी कोही बाहिर जान लागेको बेलामा। Have a safe journey. Safe भनेको सुरक्षित र जर्नी भनेको यात्रा। Have a safe journey.
अरूभन्दा ढिलो सिक्दै हुनुहुन्छ जस्तै लागे पनि तपाई अघि बढिरहनु भएको छ भन्ने कुरा नबिर्सिनुस्। तपाई आफ्नो गन्तव्यमा अवश्य पुग्नुहुनेछ।
राम्रो समय बिताउनुस् भन्न Have a great time. Have a great time.